तपाईँ हेर्दै हुनुहुन्छ यतिखेर विभिन्न मिडिया र हाम्रो माझ हुनुहुन्छ एकदमै चर्चित व्यक्तित्व जो चाहिँ समाजसेवी पनि हुनुहुन्छ र प्रखर वक्ता ओ नारायण श्रेष्ठ। स्वागत छ हजुरलाई हाम्रो मिडिया।
नमस्ते।
आराम हुनुहुन्छ?
आराम।
के गर्दै हुनुहुन्छ अहिले?
अब यस्तै हो नि, देशमा यस्तै भइरहेछ। अब यो देशकै लागि चाहिँ अब चाहिँ सरकारपट्टि अब जो पनि देशको लागि चाहिँ बोलिरहेको छ।
देश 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 भन्नुहुन्छ, विगत लामो समयदेखि यही देशको लागि लडिराख्नु भएको छ होइन? विभिन्न व्यक्तिहरू सत्तामा पुगे, नेता बने, ठुल्ठुला मन्त्रीहरू समेत बनिसकेका छन्। तपाईँ चाहिँ कहिले बन्नुहुन्छ?
मलाई कुर्सी, मेरो रवि दाई एउटा हाम्रो घन्टी छ नि, मेरो रवि दाई अब चाहिँ कुर्सी भने हामी दाई मलाई किन किन कुर्सीपट्टि मलाई लोभ लालच छैन। मलाई सिर्फ मेरो देश र हामी नेपाली नागरिक चाहिँ खाडी मुलुक जान नपरोस् र कसैको लास कसैको चाहिँ ऊ प्याक भएर आउनु नपरोस् भन्ने चाहिँ हामीलाई चाहिँ यही देशपट्टि माया गरेर यहीँ रोजगारी गरेर बस्ने भन्ने चाहिँ हाम्रो सोच हो।
कि तपाईँ भित्री भित्री अहिलेको जुन विवादित त्यो समानुपातिक सांसदको लागि त नाम पेश गर्नुभएको होइन?
म त केही पनि छैन, म त एकदम चाहिँ स्वतन्त्र एक नागरिक हुँ, म एउटा नेपाली नागरिक हुँ। त्यही कारणले गर्दाखेरि आफ्नो नेपाल छ त हामी नेपाली भनौँला, भोलि नेपालै नरहे त हामी नेपाली कसरी बन्नु? त्यही भएको कारणले गर्दा मलाई देशको माया छ, बस त्यही नै हो।
देशको माया छ पनि भन्नुहुन्छ, फेरि रासोपाको झन्डा पनि बोकिराख्नु भएको।
रासोपा भने कस्तो पार्टी भन्ने तपाईँको हेर्नुहोस्, एउटा मान्छेमा के हुन्छ भने एउटा मुटु चाहिन्छ। किनभने मेरो रवि लामिछाने दाईलाई पनि राजसभामा उहाँ भन्नुभएको छ, उहाँले त खुल्ला छ भन्नुभएको छ, उहाँलाई त अझै पनि नबुझेँ मैले। उहाँसँग यत्रो लामो समयसम्म भेट आमुन्ने सामुन्ने एकचोटि जब उहाँले मिडिया चलायो, हाम्रो आमुन्ने सामुन्ने भेटवार्ता भएको छ। त्यो
उहाँले मिडिया चलाउँदा तपाईँले हजारौँ मान्छे चाहिँ सडकमा उतारेर उहाँलाई सपोर्ट गर्नुभएको थियो, त्यो हामीलाई थाहा।
एकदमै हजुर, यो माइती घर मण्डलामा जस्तो मेरो ज्ञानेन्द्र दाई हुनुहुन्छन् अहिले, उहाँको लागि होस्, चार पाइ किन्ने मान्छे रत्नपारमा आमसभा गर्ने ठाउँमा मै नै हो, ठिक छ। मेरो दाईहरू आफ्नो आफ्नो ठाउँमा छन्, आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ देशको लागि राम्रो चाहिँ उहाँहरूले बोल्नु भएको छ, त्यसमा कुनै आपत्ति छैन, मैले कुनै खण्डन गर्न लागेको पनि होइन। र हो, हामीले साथ सपोर्ट गर्ने ठाउँमा गरेका छौँ। र रवि दाईलाई पनि हामीले माइती घर मण्डलामा पुरै रिसादेखिबाट लिएर मिसन नेपाल सङ्घ संस्था एउटा मैले चलाएर राखेको थियो, हजुरलाई पनि थाहा छ, मलाई पनि थाहा छ। र त्यहाँ सम्बन्धीबाट हामीले रवि दाईलाईदेखि लिएर ज्ञानेन्द्र साईदेखिबाट लिएर हामीले त्यही माइती घर मण्डलाबाट कसलाई के के गर्नुपर्ने हो हामी देशपट्टि गरौँ भनेर हाम्रो दाजुभाइहरू सबै लागिरहेका छौँ र हामीले साथ सपोर्ट साथीबाट गरिरहेका छौँ।
सबैजना पदको लागि तछाड मछाड छन्। बालेन्द्र शाहको टिम भयो, कुलमान घिसिङको टिम भयो र रविको, यी तिनजनाको टिममा पुरै अहिले त द्वन्द्व मचिरहेको अवस्था छ। तपाईँलाई पनि थाहा हुनुपर्ने हो, तपाईँ त रासोपाको भित्री मान्छे होइन?
यो मैले यसमा चाहिँ मैले देखिरहेको छु, राजसभामा पनि देखेको छु। कुलमान दाई पनि एउटा उज्यालो नेपाल बनाएर बसिरहनु भएको दाई हो। उहाँको पनि त हामीले देखेको, जब चाहिँ उहाँ चाहिँ लोड सेडिङमा चाहिँ हामीले बच्चाहरू पढाउन नपाउँदाखेरि भित्तामा चाहिँ लेखेर कति घन्टामा बत्ती आउला, कति घन्टामा बत्ती आउला भनेर राखिरहेको उज्यालो नेपाल चलाइरहनु भएको कुलमान दाईले अहिले फेरि त्यो ठाउँ छोडेर फेरि फाटा लाएर उहाँ किन निस्किनु भयो, त्यो चाहिँ अब हामीले देख्दाखेरि चाहिँ त्यही पद भइरहेको थियो, त्यही उज्यालो नेपाल चलाइराख्नु भएको थियो, फेरि किन चाहिँ उहाँले चाहिँ त्यो छोडेर चाहिँ अहिले अर्कोतिर कतातिर लाग्नु भएको हो, त्यो अब उहाँले बुझ्नु होला अथवा राजसभाले बुझ्नु होला।
उहाँले उज्यालो छोडेर रासोपामा आउनु भएको थियो र फेरि अहिले रासोपा छोडेर आफ्नै पुरानो पार्टी उज्यालो नेपालतर्फ नै फर्किनु भएको।
यस्तो किन गर्नुभएको दाइ? उहाँले त अब चाहिँ अलिकति चाहिँ बुझिआएको सबै पूर्ण नेपाली जनताको मनमुटुमा बसिरहनु भएको कुलमान दाईलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले कुर्सीपट्टि के भने आस्था नगर्नु होला। म दसौँला जोडेर बिन्ती गर्छु, देश बचाउनु होला। तपाईँको त नाम यसै चलिरहेछ, कुलमान दाईको, रवि दाई, बालेन दाई होइन, अब तपाईँहरूको त नाम यसै चलिरहेछ, तर देशपट्टि हजुरहरूले कुर्सीपट्टि भन्दा पनि देशपट्टि र 3 करोड जनतापट्टि हजुरहरूले ध्यान दिनु होला भनेर चाहिँ म यही उहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु मिडिया मार्फत।
के छ त अब बालेन्द्र शाह प्रधानमन्त्री हुन्छन् नै?
बालेन्द्र शाह त प्रधानमन्त्री हुने नै भइसकेका छन् र तर अब उहाँको यस्तो छ नि त, अब मेरो राजसभाको किनभने रवि दाईलाई अहिले उहाँलाई त कुर्सीको लोभै छैन, सिर्फ उहाँले भनिरहेको छ, हजुरहरूकै मिडिया मार्फत पनि उहाँले रवि दाईले के बोलिरहनु भएको छ भने मलाई कुर्सी चाहिएन, मलाई 3 करोड जनताको आँसु पुस्नु छ र मैले यो देश बचाउनु छ, मलाई कुर्सी चाहिएन, म कुर्सी त्याग्न तयार छु, म राजसभा त्याग्न तयार छु, तर मेरो 3 करोड जनताको आँसु बग्न भएन र मेरो देश बच्नु पर्यो, म यो देश बचाउनको लागि म के गर्नुपर्छ म गर्न तयार छु भनेर चाहिँ राजसभाको रवि दाइले त भनिरहनु भएको छ।
कसरी हुन्छ? मन्त्री सांसद बन्न नपाइसकेपछि त त्यो यसै छोड्नु बाध्य नै भयो नि।
होइन, यो त बन्नै नदिएको, उहाँहरूलाई त बन्न नदिएको भने यो त सर्लङ्गै सम्पूर्ण 3 करोड जनताले देखिरहेको कुरो छ, सम्पूर्ण पार्टीहरूले देखिरहेको बुझिरहेको कुरो छ। किनभने अलिकति राम्रो हुने थाल्यो कि हाम्रो नेपालीमा के भने एकअर्का खुट्टा तान्ने यो परम्परादेखि चलिरहेको कुरै हो र कुनै गल्ती भयो भने अर्कालाई आरोप प्रत्यारोप लगाउने, अर्का पार्टीका चाहिँ मान्छेहरू चाहिँ घुसपीडित भयो यो भयो भन्ने त यो हाम्रो नेपालीको चलन चर्ताका पहिल्यैदेखिबाट चलिआएको कुरै नै हो। यो त
पछिल्लो समय धेरै नै विवादित छन् हैन। रासोपामा समानुपातिक सूची निकै जसले पैसा पेल्न सक्यो त्यसलाई चाहिँ समानुपातिक नाम निष्कासित हुन्छ भन्ने आरोपहरू छन्। यो के हो?
यो होइन, यो भनाइ मात्रै हो नि मान्छेहरू एकअर्कामा कस्तो भने अब हजुर अलिकति चलिआएको मिडिया छ भने तपाईँलाई खुट्टा तान्नलाई चाहिँ नेपाली समाजमा चाहिँ यो गरेकै हुन्छ, एक अर्को आरोप प्रत्यारोप र यो चाहिँ खुट्टा तानी परम्परागत के भने हाम्रो नेपालीमा चलिआएकै कुरा हो। यसलाई हामीले गम्भीर रूपले नसोचौँ, हामीले देखेको छ त्यो भनौँ। त्योभन्दा बाहेक त एकअर्कामा आरोप प्रत्यारोप भन्ने कुरो, यो राजनीति भन्ने कुरो म बिस्तारै बुझेको छु, तर म राजनीतिपट्टिमा कुनै केहीमा पनि छैन, तर मेरो देशको लागि मैले बोलिरहेको हो। यो राजनीति भने यस्तो नसा रहेछ कि एकअर्काको खुट्टा नतानिकन, एकअर्कालाई आरोप नलाइकन, एकअर्कालाई प्रति आरोप प्रति नलाइकन चाहिँ यो देश कुर्सी भन्ने कुरो उहाँहरूलाई चाहिँ एउटा नसा रहेछ। यो कुर्सी भन्ने कुरो एउटा नसै रहेछ, तर सबलाई कुर्सी नै चाहिने। अब
बालेनलाई नि नसै हो, रविलाई नि नसै हो, त्यसपछि प्रचण्ड, केपी, सेरे सबैलाई नसै बाह।
यो पुरानो दलको त यो हावा हुरी जस्तो यो गनाइसकेको त्यो गुलाई पनि
सक्छ जित्न रासोपाले?
यो राजसभालाई त किनभने राजसभाले त मजाले जित्न सक्छ, किनभने उहाँलाई त कुर्सी नै चाहिएको छैन अहिले। सिर्फ 3 करोड जनताको आँसु पुस्न चाहेको छन् र 3 करोड जनता र यो देशको लागि चाहिँ उहाँ एकदम लागि परेको मान्छे हो, देश बचाउँ।
कुर्सी कसरी 3 करोड नेपालीको आशा भन्नुभयो, तर काठमाडौँभित्र गरिब दिनदुखीलाई रुवाएर बसेको मान्छेलाई प्रधानमन्त्री बनाउँछु भनेर अगाडि बढिराख्नु भएको।
रवि दाईले कुनै एङ्गल
रवि दाइले होइन, बालेन्द्र शाहले मकै पोल्नेदेखि लिएर फुटपाथमा 2 रुपियाँ बचाएर आफ्नो परिवार पाल्नेहरूलाई रुवाएको आरोप लाहा।
ठिक छ, यो कुरो तपाईँले गर्नुभएको कुरो पनि राम्रै कुरो गर्नुभयो, यो चाहिँ देखेकै कुरो पनि हो होइन। एक कुराले ठिक छ, त्यो हटायो, एक त गरिबको पेटमा लात हान्ने जुन कुरो भन्नुभएको छ त्यो पनि हो। एक गरिबहरूले मान्छे हिँड्ने, सार्वजनिक मान्छे हिँड्ने ठाउँमा पेटीमा ठेलागाडी राखेपछि कहाँबाट हिँड्ने एउटा कुरो त्यो।
मान्छे हिँड्नु ठुलो कुरो कि आफ्नो परिवार बचाउनु र पेट पाल्नु ठुलो हो?
अब पेट पाल्न र परिवार पाल्ने त एउटा ठाउँ स्थापना गरिदिएकै छ होइन र, गरिराखेकै छन्, बालेन दाइले पनि गरिराखेका छन्, गर्न दिएको छैन नि त, खालि लड्न जुझ्नै परेको छ। यो चाहिँ पार्टीकै मान्छेहरूले, यो राजनीति पार्टीले गर्न दिँदैन,
गर्न दिएको छैन, गर्न दिएको छैन मात्र भन्नुहुन्छ तपाईँहरू, तर गर्न नदिने चाहिँ को हो?
अनि गर्नै दिँदैन। यही पार्टीका झोलेहरू उसले एकअर्कालाई अर्कोले
खै त के छ अहिले त स्वतन्त्रता छ, अहिले त बालेनकै मान्छे छ मन्त्रीमा, सरकार बालेनकै छ अरे नि त अहिले।
होइन भए पनि त्यो भए पनि त गर्न दिनु पर्यो नि, गर्न दिँदैन। एकअर्कालाई टोक्लाएको छ, एकअर्कालाई चाहिँ ऊ भने आरोप लगाएको छ, एकअर्कालाई औँला ठडाएको छ, एकअर्कालाई गर्न दिएको छ, न रविलाई गर्न दिएको छ न बालेनलाई गर्न दिएको छ। काम गर्न दिउँ न, काम गर्न दिएपछि पो उहाँहरूलाई पहिला ठाउँमा आएर काम गर्न दिनुहोस्। काम गर्न दिएन भने तपाईँकै मिडिया मार्फत आएर हामीलाई फलाना ए बालेन दाई यो भएन, रवि दाई यो भएन हामी भन्न सकिहाल्छौँ नि।
रवि लामिछानेलाई पनि दुई दुईचोटि अवसर दिएकै हो जनताले, सत्तामा पुगेकै हो, उहाँले पनि सम्हाल्नु भएकै हो, तर नसकिसकेपछि कसको के लाग्छ?
होइन होइन, रवि दाईलाई त गर्नै नदिएको।
गर्न नदिएको हो। रवि लामिछाने गृहमन्त्री भएको होइन
दुईचोटि उहाँ त गृहमन्त्री भएर प्रधानमन्त्रीले पद पनि ल आएर बस्नुहोस् त हजुर आउनुहोस् भनेर उहाँहरूले केपी बा र प्रचण्ड बाले भूपू प्रधानमन्त्रीज्यूहरूले उहाँ बस्नु भनेर उहाँलाई समेटेकै हो, बोलाएकै हो, मलाई कुर्सी चाहिँदैन भनेर उहाँले के भने इन्कार गर्नुभएकै हो। किनभने
सर, योभन्दा पहिला पनि त गृहमन्त्री भएर निस्केको मान्छे।
उहाँलाई त यस्तो छ, अब यो राजनीति नै कस्तो रहेछ भने निकाल्ने फेरि राख्ने ऊ गर्ने, अब चाहिँ किनभने
आफू सत्तामा हुँदाखेरि त राम्रो गरी जनतालाई साथ दिनुपर्ने, जब चाहिँ सत्ता बाहिर अर्कै बोल्ने, सत्तामा पुगिसकेपछि सबै कुरा बिर्सिने, अनि त्यस्ता व्यक्तिलाई नेपालीले कसरी चुन्ने?
गर्छु भनेको थियो उहाँले।
अब
यो हर्के दाईको त के कुरा गराइ भयो र हेर्नुहोस्,
हर्केको होइन, रवि लामिछानेको सर, तपाईँ कुरा नघुमाउनु न।
रवि दाईको त बिचरा गर्ने कामै गर्नै दिएन नि। रवि दाईलाई त यताउता गएर दुईचोटि गृहमन्त्री हुने बित्तिकै उहाँले चाहिँ सम्पूर्ण चाहिँ यो भुटानी शरणार्थीहरूकोदेखिबाट लिएर सारा यो चाहिँ व्हाइट बडी काण्डहरूदेखिबाट यो सारा कुरो चाहिँ उहाँले चाहिँ प्रमाण फेला पारिसकेपछि, फाइल फेला पारिसकेपछि उहाँलाई काम गर्न कहाँ दिएर त नि? गृहमन्त्रीबाट हटाएर अन्य आरोप प्रत्यारोप लगाएर जेलमै एक वर्ष जति घुमाउँदा घुमाउँदा अब यसले हामीलाई चाहिँ लगेर चाहिँ कालो कोठीमा हाल्ने भयो भनेर चाहिँ नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिसकेपछि उहाँलाई त कहाँ चाहिँ उसबाट चाहिँ लगेर जेलमा कोचेर यता र उता गर्दा गर्दा त एक वर्ष लगाएर ल हेर्नु न, अहिले पनि बाहिर निस्किएर चाहिँ उहाँले गरिरहेको छ। ठिक छ, मलाई पद पनि चाहिएन, कुर्सी पनि चाहिएन, राष्ट्र पनि चाहिएन, मैले यो देश र 3 करोड जनताको लागि मैले के गर्नु पर्यो म त्यो गर्न तयार छु भनेर चाहिँ बारम्बार उहाँले बोलिरहेको छ त हजुरहरूको मिडियामा।
सम्भव छ त?
यो उहाँले चाहिँ यो सम्भव छ, उहाँले त बोलिरहनु भएको छ, तर उहाँले मात्रै बोलेर खै हुने रहन्छ। तर हाम्रा पार्टीका दाजुभाइहरू जुन अहिले नयाँ युवाहरू छन्, एक ढिक्का भएर मिलेर जानु पर्यो, एक अर्काको खुट्टा तानेर होइन भन्छु म चाहिँ। किनभने एक अर्कालाई आरोप लगाएर होइन, जस्तो चाहिँ अब चाहिँ हर्क साम्पाङजीले अर्को योसँग मिल्दिनँ भन्नुहुन्छ, उहाँहरू भनेको एउटा नयाँ युवा हो नि त, सकभर एकदम एउटा नयाँ शक्ति हुन् उहाँहरू।
वैकल्पिक शक्ति हुन्।
कुले दाई, हर्क दाई, भालेन दाई, रवि दाई, यी चारवटा युवा नयाँ युवा आएर चाहिँ आफ्नो ठाउँबाट चाहिँ एक ढिक्का भएर जाऊँ, एक अर्काको आरोप प्रत्यारोप नलाइकन खुट्टा नतानिकन चाहिँ यो देशलाई चाहिँ केही नयाँ शक्तिको आडमा, एउटा नयाँ युवाको आडमा चाहिँ एउटा देशमा चाहिँ हरियाली छाओस् भन्ने चाहिँ हाम्रो के भने हाम्रो चाहना हो।
रासोपाले कुलमान घिसिङलाई क्राइम गरेको आरोप लाउनु भएको छ, एउटा मिडियामा बोल्नु भएको छ उहाँ, थाहा तपाईँलाई?
यो हर्क साम्पाङजीले
कुलमान घिसिङले
कुलमान घिसिङले चाहिँ अब यो नदेखेको कुरो त
रासोपाले उहाँलाई बोलाएर उहाँलाई क्राइम गर्यो अरे, एउटा राजनीतिक क्राइम गर्यो।
अब यो राजसभाकोले सुन्नुहोस्, राजसभामा अहिले चाहिँ अब भन्दाखेरि आउने जाने यो राजसभामा धेरै छन्, आएका छन्। विदेशबाट नि एउटा मैले हिजो मात्रै देखेको थिएँ, हिजो अस्ति एउटा मिडिया सञ्जालमा मैले देखेको थिएँ, म घन्टीमै भोट हाल्ने भनेर एउटा चाहिँ विदेशमा बसेका मान्छे युवा पनि राजसभाकै लागि भनेर चाहिँ आउनु भएको रहेछन्। तर आउने जाने राजसभामा छन्। कतिपय मान्छेले त्यो राजसभाको पद पाएन भनेर पनि मान्छेहरूले विरोध गरिरह्यो होला नि त, त्यो पनि हुनसक्छ नि। रवि दाइले बोलेको त होइनन् नि, बोल्यो होला आग्रे गाग्रे हुरी कसैले बोल्दै होला, कुलमान दाईलाई केही भन्दै होला। मैले भनिरहेको छु कुलमान दाई हजुर एकदम राम्रो व्यक्ति हो, हजुर एउटा राम्रो उज्यालो नेपाल आफैले गरिसक्नु भएको व्यक्ति र सम्पूर्ण 3 करोड जनतालाई तपाईँले उज्यालो पनि दिनुभएकै हो। बत्तीहरूको लागि हामीले चाहिँ घन्टौँ घन्टौँ चाहिँ लोड सेडिङ कति बजी जान्छ बत्ती भनेर टाँसेर उ गरेको मान्छे पनि हो। हजुरले सम्पूर्ण 3 करोड जनतालाई उज्यालो बत्ती दिएर पनि अहिले उज्यालो नेपाल खोलेर बस्नु भएको मान्छे हो। अरूको कुरातिर नजानुस्, तपाईँ आफ्नो 3 करोड जनताको ढुकढुकी भएर बसेको मान्छेले कसरी के गर्ने भन्ने कुरो हजुरलाई आफै थाहा छ नि।
तपाईँ रोज्नु पर्यो भने दुईजना मध्ये रवि र कुलमान कुन चाहिँ रोज्नुहुन्छ?
म त रवि नै रोज्छु, रवि दाई नै रोज्छु।
रवि नै। रविको काम राम्रो कि कुलमानको?
तर रवि दाईले गर्दै आएको काम र यी गर्दाखेरि त रवि दाईको नि राम्रै काम छ, राम्रै कुरो निकालेर आउनु भएको छ, 3 करोड जनताको ढुकढुकीमा बस्नु भएको छ र कुलमान दाई पनि। तर मलाई लाग्छ किनभने रवि दाई नै हो चाहिँ मलाई ठिक लाग्यो, किनभने यतिसम्ममा उहाँले पनि होइन ठिक छ, उहाँले 3 करोड जनतालाई उज्यालो दिनुभयो त्यो आफ्नो ठाउँमा छ र उहाँले गर्नुभएको काम पनि त्यसलाई ठिक छ। तर रवि दाईले यो बोल्नुभयो कि एउटा यस्तो चाहिँ युवा निस्किनु भयो कि उहाँ नेताहरूलाई अब पनि चुपो लाएर थन्को लाएर बस, फेरि हेलिकप्टर चढेर भाग्न पर्ने अवस्था नआउला भन्ने को माइका लालमा दम थियो त? कुनै त्यो युवाहरूकोमा दम थियो? त्यतिसम्म जेलबाट निस्किने बित्तिकै उहाँले यो चाहिँ खबरदार अब सलबलाएर नहिँड्नु होला, आफ्नो ठाउँमा बस्नु होला, फेरि हेलिकप्टर चढेर जानुपर्ने वातावरण नआओस् भनेर को बोल्न सक्यो? यी नेताहरू पुरानो भनेर त कति के गरिसक्यो त, कति हेर्नुहोस्, एउटाको घरमा चाहिँ पैसा जलाउँदा जलाउँदा दिनभरि नै सकेको छैन। ल हेर्नुहोस् कति भ्रष्टाचारी गरेर छ, कति जनतालाई चाहिँ मारेर चाहिँ पेलेर चाहिँ उहाँहरूले यथार्थ सम्पत्ति कमाएर बस्नु भएको रहेछ। त्यस्ता नेताहरूलाई कोहीले बोल्न सके, कसैले के भन्न सके? यी नेताहरूबाट चाहिँ सबै यो महेश बस्नेत है केपी बा I love you बा भन्छन्, केपी बालाई I love you बा भन्यो भने के मेरो आमा केपी बाको बुढी हो? त्यो पैसाले किने होइन कि सबैको आमा केपी बाकै बुढी हो भने त कति भयो होला त? 3 करोड जनताको सबै आमा कहाँ छन् त खै? ती बा को हो? जे पनि बोली पैसाले किन्ने बित्तिकै नेताहरूले भ्रष्टाचारी गरेका पैसाले हामीले नेपाली दाजुभाइले बुझ्न सकेका छैनन् के, अलिकति बुझे छैन अझै देशमा।
केपी बाको समर्थक 7 लाख छ सर, भोट हाल्ने उहाँलाई।
पैसाले किनेपछि जति नै हुन्छन् त्यो जिम गरेर यत्रो
उहाँको आफ्नै कार्यकर्ता मात्र 7 लाख छन्।
पैसाले किने यथार्थ सम्पत्ति चाहिँ कम्बोडिया घोटाला गराएर अरब खरब कति कति पैसा चाहिँ भए मान्छेले किनिहाल्छ नि। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो देश बचाउनेतिर लाग्नुहोस्।
नेतापट्टि नलाग्नुहोस्। तपाईँहरूले जुन जिम गरेका छन् नि, कुखुराका मासु खसी खाएको छ नि, ती भ्रष्टाचारी गरेका पैसाले किनेर खाएका हुन्। त्यो जेन बनाएर जिम गरेर त्यो जिउ नदेखाउनुहोस्, देशतिर बचाउनेतिर लाग्नुहोस्। तपाईँको नि बालबच्चा आमा बुवा सबै छन् र त्योतिर चाहिँ अर्काको पैसाको उसमा चाहिँ लाज नलाएर चाहिँ देशपट्टि माया गर्न सिक्नुहोस्। नेताको चाकरी गरेर कहिले नै उँभो लाग्दैन। यो कुरो चाहिँ मेरो नेपाली दाजुभाइलाई भनेको छु। तपाईँहरूले जुन जिम गर्नुभएको छ नि, त्यो गया गुज्रियाको पैसाले हो, त्यो काम छैन। हेर्नुहोस्, तपाईँले त्यो गरेर लिएको पैसाले हुनेवाला केही पनि छैन। तपाईँहरू चाहिँ काम गरेर आफ्नो नेपालमै रोजगारी गरेर खानु न, नेताहरूको पछाडि किन माहा धबाएर हिँड्नुहुन्छ? I love you बा, I love you बा, के I love you बा? घरको बालाई मतलब छैन तपाईँले। उहाँ लगेर चाहिँ के भन्छ भने पशुपति क्षेत्रतिर लगेर चाहिँ के भन्छ यो आश्रमतिर लगेर राख्नुहुन्छ आमा बाउलाई चाहिँ। अनि कहाँ कहाँ चिन्जुनी जानु होला, I love you बा। केले भनेको त्यो I love you बा? पैसाले भने होइन त्यो I love you बा। तपाईँहरूलाई लाज छैन? यत्रो ज्यान छ, गरी खान सक्दैन, अगाडि पछाडि लागेर I love you बा भन्न तपाईँको के भन्नु, सबैजनाले I love you बा, I love you बा भनेर सबै हाम्रो आमा जति केपी बाकै बुढी हो। तपाईँहरू त्यो भ्रममा नपर्नुहोस्, पैसामा नबिक्नुहोस्। नेपाली दाजुभाइलाई मैले यही भन्न चाहन्छु।
ल, हामी लगभग अन्तिमतिर छौँ। अन्तिममा मैले सोध्न बिर्सेको र हजुरले भन्न बाँकी केही छ भने प्रश्न पारिदिनुहोस्। र हर्क, रवि, बालेन र कुलमान, तपाईँले यी व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ प्रश्न पारिदिनुहोस्।
यो चारजना हर्क दाईलाई म एउटा के भन्न चाहन्छु भने हजुर डिप्रेसनमा जानु होला, अलिक विचार गरेर उ गर्नुहोस्, गिटार बजाउनुहोस् हर्क दाई होइन। हजुर र हाम्रो अब चिनजान पनि छैन, गिटार मात्रै कोठाभित्र बजाएर र अर्कालाई गाली गरेर हुनेवाला केही पनि छैन। केही गरेर देखाउनुहोस्। जुन काम तपाईँले चाहिँ धरानेवासीहरूलाई पानी खुवाउनु भयो नि, त्यो एकदम राम्रो, एकदम सौभाग्य, सबले जय जयकार गरेको थियो। अहिले जब तपाईँले मिडिया सञ्जालमा आएर गिटार बजाएर थु छ्या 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 थु छ्या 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 को मुला त्यो बालेन छ्या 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 भन्नुभयो नि, त्यो चाहिँ कसैलाई पनि पच्दैन। त्यो कुरो चाहिँ अर्क दाई त्यो पच्दैन कसैलाई पनि। तपाईँ जे छ जे गर्नुभएको थियो एकदम राम्रो गर्नुभयो। एक अर्काको खुट्टा तान्ने काम नगर्नुहोस्, एक अर्कालाई आरोप प्रत्यारोप लाउने काम नगर्नुहोस्। तपाईँको उद्देश्य के हो, तपाईँको भिजन के हो, त्यो गर्नुहोस्, त्यहीमै राम्रो भलाइ हुन्छ। र सम्पूर्ण यी चारजना युवाहरूलाई म एक ढिक्का भएर जानको लागि म दशौँला जोडी बिन्ती गर्न चाहन्छु। हामी फुटेर होइन, हामी एक भएर जुटेर जानुपर्छ भन्न चाहन्छु। जय घन्टी।